विगतका केही वार्षिक प्रतिवेदनहरू लेखा समितिमा छलफल हुन विविध कारणबाट बाँकी रहेका छन्। छलफलमा ढिलाइ हुँदा एकातर्फ सोको सान्दर्भिकता नै परिवर्तन हुने वा औचित्य नै समाप्त हुने अवस्था देखिएको छ भने अर्कोतर्फ एउटै कार्यका लागि धेरै पक्षको समय र मेहनत खेर गइरहेको छ। यसैगरी समयमा नै छलफल नहुँदा समान प्रकृतिका विषय उठान भइरहनुका साथै त्यस्ता विषयप्रति सम्बन्धित पदाधिकारी तथा कर्मचारीले चासो नदिने प्रवृत्ति समेत देखिएको छ। यसका लागि समितिले आगामी दिनमा कार्यतालिका नै तयार गरी छलफललाई व्यवस्थित र नियमित गर्नेछ। साथै समितिको प्रयासले मात्र बेरुजु फर्स्युत अपेक्षित नहुने हुँदा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनको मर्म अनुसार सोही वर्षभित्र नै बेरुजु फर्स्युत टुङ्ग्याउने गरी निकाय तथा कार्यालयहरूले समेत कार्य सम्पादन गर्नुपर्दछ। लेखा परीक्षण कार्यमा संलग्न राष्ट्रसेवक लेखा परीक्षकहरूको इमान्दारिता र नैतिकताले महत्त्वपूर्ण स्थान राख्छ। लेखा परीक्षणको गुणस्तरमा सुधार गर्न लेखा परीक्षकहरूले आफ्नो स्वतन्त्रता, निष्ठा, विश्वसनीयता, व्यावसायिकता र मूल्य मान्यतामा आँच आउन नदिई सार्वजनिक प्रशासनमा रहेका विकृति समस्याहरू उप कार्यान्वयन योग्य सुझावहरू प्रस्तुत गर्नेतर्फ ध्यान दिनुहुने नै छ। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकको कार्यालय बीच कार्य सम्पादनको क्रममा समन्वय र सहकार्य हुँदै आएको छ। लेखा परीक्षणलाई गुणस्तरीय बनाई यसको प्रभाव अभिवृद्धि गर्ने आगामी दिनमा समेत सोको निरन्तरता हुनेछ।